कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पाए विश्वासको मत। कोशीमा उठ्यो मध्यावधिको आवाज। के कोशी प्रदेशमा अब फेरि मध्यावधि चुनावमा जाँदैछ त? यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसमा इतर भित्तर र तितर भित्तर गुट छन् भन्दै नारायण खड्काले गराए निकै डरलाग्दो खुलासा। पार्टीभित्र आफूलाई केही देखाउनका लागि अराजकता बढेको छ, अनुशासित बनाऊ भन्दै केपी शर्मा ओलीको चेतावनी। पार्टी सदस्यता लिएसँगै पद खोज्ने प्रवृत्तिमा केपी शर्मा ओलीको कट्याक्ष, 2 महिनामा भैँसी ब्याउँदैन। गाजा सहरमा इजरायलले गरेको आक्रमणप्रति एमालेको निन्दा, ओलीले गरे कडा शब्दमा भर्सना। कोशी सरकारबाट नेकपा एमाले जति सक्दो छिटो बाहिरिनु पर्ने माओवादी नेता आङबेको भनाई। चुरे संरक्षण रोक्नुपर्ने पूर्व राष्ट्रपति रामवरण यादवको टिप्पणी। रौतहटका युवाको भारतमा गोली प्रहार गरी हत्या, 29 लाख भारु पनि लुटियो। बझाङको केन्द्रबिन्दु भएर फेरि गयो निकै ठुलो भूकम्प, के के भयो त यसबारे सम्पूर्ण जानकारी। इजरायलबाट फर्किएका नेपाली भन्छन् स्वदेश आइपुग्दा धेरै खुसी छौँ। कति फर्किए त नेपाली, यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस छोडेर आए लगतै कमल थापाले कृष्ण कार्कीलाई दिए महामन्त्रीको जिम्मेवारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव कुमार नेपालको चुनौती, पार्टी खोलेर चुनाव लड्नुहोस्। माधव नेपाललाई कमल थापाको खुल्ला चुनौती, सक्नुहुन्छ जनमत सङ्ग्रह गर्न गरौँ आउनुहोस्। अन्तर्राष्ट्रिय समुदायलाई उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठको आह्वान। पेरिस सम्झौताका दायित्व र विगतको कार्यान्वयन गरौँ। समाजवादी मोर्चाले सत्ता गठबन्धनलाई बलियो बनाउने अध्यक्ष माधव कुमार नेपालको भनाई। नेता र नेतृत्वमा रहेका व्यक्तिबाट कार्यक्रम उद्घाटन गर्ने परम्परा हटाउन जरुरी भएको सभामुख देवराज घिमिरेको टिप्पणी। देशलाई राष्ट्रिय सहमतिको खाँचो छ, सहमतिको सरकार बनाउन जनार्दन शर्माको आग्रह। मुख्यमन्त्री आवरणमा काङ्ग्रेस नेतृत्वका लागि कोइराला र खड्का भए आमने सामने। चीनको सिमानामा रहेर व्यापारिक नाका नियमित सञ्चालन हुने प्रधानमन्त्री प्रचण्डको आश्वासन। T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले आज हङकङसँग खेल्ने। राष्ट्रपतिबाट कैद माफी पाएका विक हत्या आरोपमा परे पक्राउ। र धनगढीमा चरेस र चितुवाको छालासहित प्रहरी हवलदार परे पक्राउ। आखिर के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। भ्रष्टाचार विरोधी अभियानले नयाँ उत्साह जागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, कोशी प्रदेशले नयाँ रूप लिएको छ। यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएका छन्। विश्वासको मत पाए लगत्तै नेकपा माओवादी केन्द्रले कोशी प्रदेशबाट नेकपा एमालेलाई बाहिर हुन चेतावनी दिएको छ। दर्शक महानुभावहरू, राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएका छन्। 27 असोजमा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले बुधबार कोशी प्रदेश सभाबाट 2/3 भन्दा बढी मत प्राप्त गरेका छन्। संविधानको धारा 168(5) अनुसार नियुक्त भएका मुख्यमन्त्री कार्कीलाई राप्रपा बाहेक अन्य सबै दलले विश्वासको मत दिएका छन्। 93 सदस्यीय प्रदेश सभामा 91 जना सांसदहरूले मतदानमा भाग लिएका थिए। कार्कीलाई 86 सांसदले मत दिएका छन्। उनको विपक्षमा जम्मा 5 जनाले मतदान गरेका हुन्। एकजना सांसद मतदानमा अनुपस्थित रहेका छन्। उपसभामुख सिर्जना दनुवारले सभा सञ्चालन गरेकाले मतदान नगरेको जानकारी प्राप्त भएको छ। विश्वासको मत लिनु अघि मुख्यमन्त्री कार्कीले कोशीमा स्थिर सरकारका लागि आफ्नो नेतृत्वमा सरकार निर्माण भएकाले सबैलाई मिलाएर सुशासन कायम गर्ने प्रतिबद्धता जनाएका हुन्। दर्शक महानुभावहरू, तर कोशी प्रदेशमा मध्यावधिको आवाज पनि उठेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्रले नेकपा एमालेलाई ढोक्सा नथाप्न चेतावनी दिँदै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशमा मध्यावधि निर्वाचनमा गएर ताजा जनादेश लिनुपर्ने आवाज उठेको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा इतर भित्र र तितर भित्र गुट छन् भन्दै नेपाली काङ्ग्रेसका नेताहरू भड्किएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले कोशी प्रदेशको सरकार निर्माण प्रकरणबाट पार्टीभित्र विग्रह र विभाजनको बिउ रोपिएको बताएका छन्। माओवादीलाई कोशी प्रदेशको नेतृत्व दिने बारेमा पार्टीकै कार्य सम्पादन समितिमा समीक्षा हुनुपर्थ्यो, करेक्सन गर्नु सक्नुपर्थ्यो, तर गठबन्धनको निर्णय विपरीत पार्टीमा सल्लाह नगरिकन विपरीत प्रतिपक्षीसँग मिलेर जबरजस्ती अराजक तरिकाले अगाडि बढेपछि विभिन्न शङ्का र आशंका उब्जिएका छन्। उनले भने यसरी कसरी पार्टी चल्छ भन्ने कुरा उठेको छ। नेपाली कार्यक्रममा उनले यस्तो बताएका छन्। डाक्टर खड्काले पार्टी सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै शेखर कोइरालाको हस्ताक्षर गराउने व्यक्ति को हो भनेर समेत प्रश्न गरेका छन्। उनले भने हाम्रो पार्टी सभापति र प्रचण्डजीसँगै पार्टीको विद्रोह खेमाको नेतालाई सही गराउने लिखित कसको हो? हाम्रो पार्टीमा दुई सभापति छन् भन्न खोजेको हो भन्दै उनले आक्रोश पोखेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता तथा कार्यकर्तालाई अनुशासित हुन निर्देशन दिएका हुन्। अत्यन्तै अराजक हुनुभयो, तपाईहरू अनुशासन हुनुहोस्, अनुशासित हुनुहोस्, केपी शर्मा ओलीले भने। पार्टी निकट नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनले बुधबार काठमाडौँमा दशैं तिहार लगायतका चाडपर्वको अवसर पारेर आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो निर्देशन दिएका हुन्। पार्टी सदस्यता लिएकै भोलिपल्ट माथिल्लो पदमा पुग्ने जस्ता उच्छृङ्खल अराजक गतिविधि भइरहेको उल्लेख गर्दै उनले पार्टीका नेता कार्यकर्ताले अनुशासन पालना गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। यसैबीच उनले पार्टीभित्र आफूलाई केही देखाउनका लागि अनुशासनहीनताको सहारा लिने, उच्छृङ्खलताको सहारा लिने प्रवृत्ति बढिरहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्ने बताएका हुन्। ओलीले देशमा समाजमा अराजकता फैलिएको त्यसलाई नियन्त्रण गर्न र अनुशासनको पाठ सिकाउने काममा भूतपूर्व सैनिक तथा प्रहरीको भूमिका महत्त्वपूर्ण हुन समेत बताएका छन्। अध्यक्ष ओलीले मुलुकमा समस्याहरू रहेकाले त्यसको समाधानका लागि एमाले क्रियाशील भइरहेको दावी समेत गरेका हुन्। एमाले मुलुकको समस्या समाधानका लागि सिङ्गो शक्तिलाई परिचालन गरिरहेको समेत एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। पार्टी सदस्यता लिएसँगै पद खोज्ने प्रवृत्तिमा ओलीले कटाक्ष गर्दै 2 महिनामा भैँसी ब्याउँदैन पनि भन्न भ्याएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका कोशी प्रदेशका सांसदीय दलका नेता इन्द्रबहादुर आङ्बेले कोशी सरकारबाट एमाले चाँडै बाहिरिनु पर्ने बताएका छन्। बुधबार मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिएपछि प्रदेशसभा बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै आङ्बेले यस्तो बताएका छन्। आङ्बेले एमाले गठबन्धनको कमजोरी र सरकार गठबन्धन सम्बन्धी संविधानको व्यवस्थामा टेकेर सरकारमा पुगेको बताएका हुन्। त्यसैले एमाले चाँडोभन्दा चाँडो सरकारबाट बाहिर आफ्नो नैतिकता प्रदर्शन गरोस् उनले सुझाव दिएका छन्। मुख्यमन्त्री केदार कार्की काङ्ग्रेस सांसद भए तापनि गठबन्धनको भावना आत्मसात नगरेको भन्दै उनले आफूहरूले गठबन्धनको भावना अनुसार विश्वासको मत दिएको बताएका छन्। माओवादी केन्द्र एमाले नेतृत्वको सरकारमा रहँदा अहिलेका मुख्यमन्त्री कार्कीले सत्ता गठबन्धनको भावना अनुसार सरकारबाट बाहिरिन आफूहरूलाई आग्रह गरेको नेता आङ्बेले स्मरण गराएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव कुमार नेपालले चुनौती दिएपछि माधव कुमार नेपालको चर्को आलोचना भएको छ। भने पार्टी खोलेर चुनाव लड्नुहोस् भनेपछि माधव कुमार नेपालको चर्को आलोचना भएको हो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी बनाएर चुनावमा लड्न चुनौती दिएका हुन्। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू त्याग, तपस्या र बलिदान गरेको व्यक्ति हो र जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन चुनौती दिएका छन्। उनले प्रतिगमनको दिशामा देशलाई लैजान खोज्ने कुनै कार्य स्वीकार्य नहुने भन्दै चेतावनी समेत दिएका छन्। उनले कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य गर्न नरहेको भन्दै भक्तपुर र झापाका जनताले यसबारे सोच्नुपर्ने समेत टिप्पणी गरेका छन्। उनले भने विगतमा उनीहरूले कसरी यो मुलुक चलाएका थिए तिनीहरूका पनि हामीलाई एक एक कुरा सबै थाहा छ। त्यसो हुनाले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लैजान खोज्ने, पुरानै अवस्थामा यो देशलाई फर्काउन खोज्ने त्यस्ता तत्त्वहरूप्रति सबै हसुवार हुनुपर्ने उनले बताएका छन्। यसैबीच नेकपा एमालेलाई पनि उनले गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेता र नेतृत्वमा रहेका व्यक्तिहरूबाट कार्यक्रम उद्घाटन गर्ने परम्परा हटाउन जरुरी रहेको सभामुख देवराज घिमिरेले बताएका छन्। सभामुख देवराज घिमिरेले उच्च तहका नेता र पदाधिकारी बोलाएर कार्यक्रमको उद्घाटन गर्नु समानतावादकै शीर्ष भएको बताएका छन्। बुधबार काठमाडौँमा फोटो पत्रकार केशव राज थेकद्वारा लिखित पुस्तक लाइफ इन पेन्डामिकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले उच्च तहका नेता र नेतृत्वमा रहेका व्यक्तिहरूलाई बोलाएर कार्यक्रम उद्घाटन गर्ने परम्परा हटाउन जरुरी रहेको समेत बताएका छन्। साहित्यकार वा पत्रकारितामा जीवन बिताएका लेखकको पुस्तक भएकाले पुस्तक विमोचन कार्यक्रममा पत्रकारहरू नै प्रमुख अतिथि बनाउन योग्य हुने उनको भनाइरहेको छ। उनले राजतन्त्र हुँदा राजा वा राजाको परिवारहरूद्वारा विभिन्न ठाउँमा उद्घाटन, शिलान्यास लगायतका कार्यक्रममा हुने भन्दै अहिले पनि सोही कुरालाई निरन्तरता दिनु सामन्तवादकै सिको भएको उल्लेख गरेका छन्। पुस्तक लोकार्पण कार्यक्रममा म नै किन आउनु पर्यो होला, यो विमोचनको विषय हो। उनले भने तपाईहरूले यसमा विमोचन गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस् र एउटा कन्सेप्ट बनाउनुहोस्। उनले भने विगतमा हाम्रो राजतन्त्र हुँदा उद्घाटन शिलान्यास गर्ने राजा वा राजाको परिवारलाई लगिन्थ्यो, किन भन्दा त्यो एउटा सेन्टर पावर थियो। समान्तवादलाई अन्त्य गर्नको लागि खोलेको भूमिकामा पत्रकार जनताको भूमिका र भूमिगत भूमिका महत्त्वपूर्ण छ, तर हामी त्यसकै सिको त गरिरहेका छैनौँ, उनले प्रश्न उठाएका छन्। सभामुख देवराज घिमिरेले पुस्तक विमोचन कार्यक्रमको प्रमुख अतिथि पत्रकार वा साहित्यकार बनाएको भए व्यावहारिक हुने थियो भन्दै नेता र नेतृत्वमा रहेका व्यक्तिबाट कार्यक्रम उद्घाटन गर्ने परम्परा हटाउन जरुरी रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता मुख्यमन्त्री आवरणमा नेपाली काङ्ग्रेस नेतृत्वका लागि कोइराला र खड्का आमाने सामने भएका छन्। संविधानको धारा 168(5) अनुसार कोशी प्रदेशको मुख्यमन्त्री बनाउने विषयमा काङ्ग्रेसभित्र नेता डाक्टर शेखर कोइराला र उपसभापति पूर्णबहादुर खड्का आमाने सामने भएका छन्। पार्टीको संस्थापन पक्षको निर्णयलाई चुनौती दिँदै कोइरालाले आफू पक्ष केदार कार्कीलाई एमालेको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्न लगाउनु अघि नै काङ्ग्रेसमा दुई नेताको चर्को टकराव सतहमा देखिएको हो। कोशीका मुख्यमन्त्री प्रकरणबाट देखिने गरी आमने सामने भएका कोइराला र खड्का अब शेरबहादुर देउवा पछिको पार्टी नेतृत्वका लागि समेत प्रतिस्पर्धीका रूपमा खडा भएको विश्लेषण काङ्ग्रेसभित्र सुरु भएको छ। ठूलो दलको संसदीय दलका नेताहरूको हैसियतले मुख्यमन्त्री भएका नेकपा एमालेका हिक्मत बहादुर कार्कीले विश्वासको मतका लागि प्रयास नै गरेनन्। लगत्तै कोइरालाले देउवालाई भेटेर कोशीमा कार्कीलाई मुख्यमन्त्री बनाउनु पर्ने, त्यसका लागि काङ्ग्रेस र गठबन्धनले निर्णय लिनुपर्ने माग गरे। स्रोतका अनुसार सभापति शेरबहादुर देउवाले कोइरालालाई अगाडि बढ्न भनेका थिए। देउवाले जो मुख्यमन्त्री भए पनि आफूले आपत्ति नभएको बताउँदै एकपटक प्रधानमन्त्री प्रचण्डसँग पनि कुरा गर्न आग्रह गरेका थिए। देउवाको सुझाव अनुसार कोइरालाले प्रचण्डसँग पनि कुरा राखे। यसैबीच शेखरको प्रस्ताव अनुसार दाहाल केदार कार्कीलाई मुख्यमन्त्री बनाउन राजी भएको स्रोतको दावी रहेको छ। तर उपसभापति पूर्णबहादुर खड्का, नेता कृष्ण प्रसाद सिटौला, महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताले देउवालाई कोशीको मुख्यमन्त्री कोइराला पक्षका कार्कीलाई नभई माओवादीलाई दिनुपर्ने लगिम गरेका थिए। लामो समयदेखि आफ्नो पक्षमा रहेका धेरै नेता पार्टीभित्रको कोइराला पक्षलाई भन्दा माओवादीलाई सरकारको नेतृत्व दिनुपर्ने पक्षमा उभिएपछि देउवा कोइरालालाई दिएको वचनमा अड्न नसकेको बुझिएको छ। उता खड्का सिटौला पक्षको दबावमा प्रधानमन्त्री दाहाल पनि कोइरालालाई दिएको आश्वासनबाट पछाडि हटेको बुझिएको छ। खड्का र सिटौला पार्टीको आधिकारिक निर्णयमा हाबी भएपछि सत्ता गठबन्धनले धारा 168(5) अनुसारको मुख्यमन्त्रीमा माओवादीका इन्द्रबहादुर आङ्वेलाई बनाउने निर्णय गरेको बुझिएको छ। दर्शक महानुभावहरू, तर मुख्यमन्त्री आवरणमा काङ्ग्रेस नेतृत्वको लागि कोइराला र खड्का आमने सामने भएको देखिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिबाट कैद माफी पाएका विक हत्या आरोपमा पक्राउ परेका छन्। गत संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट कैद माफी पाएका स्थानीय भिरे गाउँपालिका 9 का लोकेन्द्र भनिने लोकबहादुर विक हत्या आरोपमा पक्राउ परेका छन्। मंगलबार बिहान मृत अवस्थामा फेला परेकी मुसिकोट 7 साखकी 27 वर्षीय भावना विकको हत्या आरोपमा लोकबहादुरलाई पक्राउ गरिएको बताइएको छ। घाँटीमा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको अवस्थामा मुसिकोट स्थित एक होटलको कोठामा शव फेला परेको थियो। हत्यामा संलग्न पाइएपछि मंगलबार साँझ खलङ्गा स्थित आफ्नै डेराबाट पक्राउ परेका लोकेन्द्रलाई बुधबार प्रहरीले सार्वजनिक गरेको छ। उनले हत्या स्वीकार गरिसकेकाले जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईले बताएका छन्। प्रहरीका अनुसार दुवैजना बीच प्रेम सम्बन्ध अनैतिक रहेको र महिलाले विवाह गर्न प्रस्ताव राखेपछि विवाद बढेर हत्याको अवस्थामा पुगेको बयान दिएका छन्। महिलाले विवाह गरौँ भन्दा विवाद बढेपछि आवेशमा आएर आफैसँगै रहेको छुरीले हत्या गरेको स्वीकार गरेका छन्, डीएसपी भट्टराईले बताएका छन्। दर्शक महानुभावहरू, गत आइतबार असोज 28 गते लोकेन्द्र र भावनाले होटेलको कोठा बुक गरेका थिए। मंगलबार 30 गते बाहिरबाट ढोका बन्द गरेर शङ्का लागेपछि होटेल सञ्चालकले बिहान 8 बजेतिर प्रहरी बोलाएर हेर्दा महिला मृत अवस्थामा फेला परेको बताइएको छ। दर्शकबिन, बहुविवाह मुद्दामा रुकुम पश्चिम जिल्ला अदालतको फैसला अनुसार 11 महिना कैद तोकिएका लोकेन्द्र 6 महिना कैद भुक्तान गरेर संविधान दिवसका अवसरमा सजाय माफी पाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा 670 जना कैद कट्टा गरी सजाय माफी मिनाहात गरिदिएका थिए। असोज 2 को मन्त्रिपरिषदको सिफारिसका आधारमा विभिन्न ऐन नियम अनुसार भोलिपल्टदेखि लागू हुने गरी 670 जनाको सजाय आम माफी मिना गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता धनगढीमा चरेस र चितुवाको छालासहित प्रहरी हवलदारै पक्राउ परेका छन्। धनगढीमा चितुवाको छाला र चरेससहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धनगढीको शहीद गेट नजिकै एक होटलबाट विशेष सूचनाका आधारमा प्रहरी सहायक हवलदार सहितका 3 जनालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा कार्यरत प्रहरी सहायक हवलदार करण बहादुर चन्द बाजुराको गौमूल गाउँपालिका 1 का 26 वर्षीय धनकृष्ण रोकाया, बुढीगङ्गा गाउँपालिका 10 बस्ने 30 वर्षीय हेमराज जोशी रहेको वडा प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक जनक ढुङ्गानाले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको साथबाट प्लास्टिक सहित 6 किलो 795 ग्राम चरेस र 7 फिट 6 इन्च चितुवाको छाला बरामद गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले आज हङकङसँग खेल्ने भएको छ। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले आज हङकङसँग खेल्नेछ। खेल बिहान 11 बजे मुलपानी क्रिकेट मैदानमा हुनेछ। हिजो युएईलाई 7 विकेटले हराउँदै नेपालले श्रृङ्खलामा विजय सुरुवात गरेको छ। नेपालले पर्सि 4 गते फेरि हङकङसँग नै खेल्नेछ भने 6 गते युएईसँग खेल्नेछ। श्रृङ्खला डबल राउन्ड रोबिनका आधारमा हुनेछ र शीर्ष 2 टोलीले फाइनल खेल्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता अन्तर्राष्ट्रिय समुदायलाई उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पेरिस सम्झौताका दायित्व र वित्तीय प्रतिबद्धता पूरा गरौँ भनेर आग्रह गरेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीनको राजधानी बेजिङमा हिजो आयोजित तेस्रो Belt and Road Forum for International कोअपरेसनको उद्घाटन समारोहमा सहभागी भएका छन्। सो अवसरमा उपप्रधानमन्त्री श्रेष्ठले प्रकृतिसँग सद्भावका लागि हरित सिल्क रोड भन्ने नाराका साथ आयोजित साझा विकासका लागि हरित विकास सम्बन्धी उच्चस्तरीय मञ्चलाई सम्बोधन गरेका हुन्। उनले हरित विकासप्रतिको नेपालको प्रतिबद्धता दोहोऱ्याउँदै लचिलो र दिगो आर्थिक समृद्धिको लागि हरित विकास अपरिहार्य भएको बताएका छन्। नेपाल जस्ता जलवायु परिवर्तनको जोखिममा रहेका हिमाली देशको अवस्था तथा त्यसले परेको प्रभावबारे चर्चा गर्दै मन्त्री श्रेष्ठले जलवायु परिवर्तनका आसन्न असरहरू झेल्नु परेको बताएका छन्। उनले पेरिस सम्झौता अन्तर्गत उनीहरूका दायित्व र वित्तीय प्रतिबद्धता पूरा गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान समेत गरेका छन्। सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनमा पुग्ने लक्ष्य नेपालले निर्धारण गरेको प्रधानमन्त्री श्रेष्ठले बताएका छन्। उनले वातावरण मैत्री रणनीतिमा जोड दिँदै नेपाल जस्ता भूपरिवेष्टित देशका निमित्त सम्पर्क सञ्जाल विस्तारको अधिक महत्त्व रहेको उल्लेख गरेका छन्। उनले सडक, रेलमार्ग, हवाई मार्ग, बन्दरगाह र व्यवस्थित ग्रिड मार्फत हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल विस्तारका माध्यमबाट पनि चीनको सम्बन्धलाई बलियो बनाउन र नेपालले निरन्तर प्रयास गरिरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता बझाङमा फेरि निकै ठुलो भूकम्प गएको छ। बझाङमा बुधबार राति भूकम्प गएको छ। राति 10 बजेर 3 मिनटको समयमा भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार 4.6 रेक्टर स्केलको भूकम्प गएको बताइएको छ। भूकम्पको धक्का बझाङका साथै बाजुरा, आछम, डडेलधुरा, बैतडी, दार्चुला लगायतका सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा समेत महसुस गरिएको छ। लगातार भूकम्प जान थालेपछि यस प्रदेशका बासिन्दाहरू त्रसित बनेका छन्। बझाङ केन्द्रबिन्दु बनाएर असोज 16 गते 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। दर्जनौं घरहरू भत्किएका थिए भने एकजना वृद्धको मृत्यु समेत भएको थियो। असोज 16 गते यता पटक पटक भूकम्पका प्रकम्पहरू आइरहेपछि सोही स्थानमा दर्शक महानुभावहरू, सोही स्थानमा नेपाली जनताहरू निकै त्रसित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रौतहटका युवाको भारतमा गोली प्रहार गरी हत्या गरिएको छ। 29 लाख भारु पनि लुटिएको हो। रौतहट सदरमुकाम गौरका एक युवकको भारतमा गोली प्रहार गरी हत्या गरिएको छ। भारत बिहारको रामगढ बजारमा मंगलबार गोली प्रहार गरी गौर नगरपालिका 9 का 40 वर्षीय दिलीप सिंहको हत्या गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। रामगढवा बजार स्थित शिवशक्ति राइस एन्ड फ्लोर मिलमा लेखापालको काम गर्दै आएका सिंहलाई पैसा लुट्ने उद्देश्यले गोली हत्या गरिएको अनुमान भारतीय प्रहरीले गरेको छ। भारतको मुजफ्फरपुरबाट सङ्कलन गरिएको 29 लाख भारतीय रुपियाँ लिएर मिलमा फर्किरहेको बेला सिंहलाई मिल नजिकै अज्ञात समूहले गोली हानेका हुन्। उनको घटनास्थलमै मृत्यु भएको छ। हत्यापछि 29 लाख भारतीय रुपियाँ लिएर लुटेरा समूह फरार भएको भारतीय प्रहरीले जनाएको छ। घटनास्थलबाट भारतीय प्रहरीले BR 29 G 7851 नम्बरको बोलेरो जीप बरामद गरिएको भारतीय प्रहरीले जनाएको छ। रौतहटका प्रहरी प्रवक्ता DSP Damodar केसीले घटनाको पुष्टि गरेका छन्। मृतकको शव मंगलबार साँझ भारतीय प्रहरीले परिवारलाई जिम्मेवारी लगाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस छोडेर आए लगत्तै कमल थापाले कृष्ण कार्कीलाई महामन्त्रीको जिम्मेवारी दिएका छन्। नेपाली काङ्ग्रेस परित्याग गरेर कास्की नेता कृष्ण कार्की राप्रपा नेपाल प्रवेश गरेका हुन्। कार्कीलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले पार्टीमा स्वागत गरेका छन्। काङ्ग्रेस छाडेर आफ्नो पार्टी रोजेका कार्कीलाई महामन्त्रीको जिम्मेवारी दिएको अध्यक्ष थापाले बताएका हुन्। कार्कीको प्रवेशले राप्रपा नेपाललाई देशको अग्रणी शक्ति बनाउने अभियानमा महत्त्वपूर्ण योगदान पुग्ने उनले विश्वास समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेता तथा कार्यकर्ताहरू जता फाइदा भयो त्यतै फर्किने गरेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर चुनाव लड्न चुनौती दिएपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाले खुल्ला पत्र लेख्दै प्रतिवाद गरेका छन्। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना गरेका थिए। त्यसको जवाफमा पत्र लेख्दै राप्रपाका अध्यक्ष कमल थापाले अरूलाई राजसंस्थाको विरोध गर्ने अधिकार भए जस्तै आफूहरूलाई पनि राजतन्त्रको पक्षमा बोल्ने अधिकार भएको उल्लेख गरेका छन्। जनताले गणतन्त्र धर्मनिरपेक्षता मन पराइरहेका छन् कि राजसंस्था हिन्दू राष्ट्र भन्ने विषयमा जनमत सङ्ग्रह गरेर हेर्न राप्रपाका अध्यक्ष थापाले बताएका छन्। पूर्व प्रधानमन्त्री नेपाललाई चुनौती दिँदै यदि तपाईँ सङ्घीय गणतन्त्र र धर्मनिरपेक्षता साह्रै लोकप्रिय छ, जनताले खोजेका छन् भन्ने लाग्छ भने एकपटक यो विषयमा जनतालाई नै सोधौँ न। हिन्दू राष्ट्र वा धर्मनिरपेक्ष, राजसंस्था वा गणतन्त्र र सङ्घीयता वा अखण्ड नेपाल मध्ये के राख्ने भन्ने बारे जनमत सङ्ग्रह गरौँ। सधैँको लागि यो विवादको छिनोफानो गरौँ, थापाले पत्रमा लेखेका छन्। वर्तमान संविधानमा पनि जनमत सङ्ग्रहको प्रावधान छ। तपाईँ स्वयं सत्तारूढ दल गठबन्धनको प्रमुख नेता हुनुहुन्छ, सक्नुहुन्छ जनमत सङ्ग्रह गर्न, उनले प्रश्न गर्दै भनेका छन्। यो राजावादीको तर्फबाट तपाईँलाई चुनौती भयो माधवजी भनेर उनले चेतावनी समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारी विरोधी अभियानले नयाँ उत्साह जागेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गरिरहेको बताउँदै भ्रष्टाचार विरोधी अभियानले नयाँ उत्साह जागेको बताएका हुन्। बुधबार मुस्ताङमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानका क्रममा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। यसैगरी प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा माओवादी केन्द्र मुस्ताङ जिल्लाको भेलालाई सम्बोधन र विभिन्न पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गर्ने नेता कार्यकर्तालाई पार्टीमा स्वागत गरेका हुन्। मुस्ताङमा 135 नेता कार्यकर्ता माओवादीमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। बेलामा प्रधानमन्त्रीले भने, हाम्रो पार्टी नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय र समृद्धिका पक्षमा काम गरिरहेको छ। यो देशमा सुशासन कायम गर्न, जनताको जीवनमा परिवर्तन ल्याउन, अर्थतन्त्रलाई गति दिन हामीले मात्रै सक्छौँ। त्यो इच्छा शक्ति, दृढता र योजना हामीसँग मात्रै छ। सरकार र पार्टीलाई जोडेर परिवर्तनको पक्षमा नयाँ वातावरण सिर्जना गर्ने पार्टी विशेष अभियान सञ्चालन गरिरहेको पनि बताएका छन्। यसपछि पनि अभियानले निरन्तरता पाउने हामीले शक्तिशाली पार्टी निर्माण गर्नेछौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। गठबन्धनलाई उल्टाउने कोसिस भइरहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले गैराती प्यालेस्टिनी राज्यको गाजा सहरको अल अहरी अरब अस्पतालमा भएको आक्रमणप्रति निन्दा गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आक्रमणबाट अस्पतालमा उपचार गराइरहेका बिरामी, उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मी, बिरामीका कुरुवा, आफन्त र अस्पताल परिसरमा शरण लिइरहेका नागरिक गरी 500 जनाभन्दा बढी मारिएको खबरले स्तब्ध भएको बताएका छन्। ओलीले विज्ञप्तिमा भनेका छन्, रकेट आक्रमणबाट ठूलो विस्फोटसहितको सिङ्गो अस्पताल भवन नष्ट हुनुका साथै बालबालिकासहित सयौं सङ्ख्यामा मानिसहरू हताहत भएको विषय जति निन्दा गरे तापनि कम हुन्छ। हामी यस आक्रमणको कडा शब्दमा निन्दा र भर्सना गर्दछौँ। केपी शर्मा ओलीले भने एमाले शान्तिको पक्षमा रहेको उल्लेख गर्दै जुनसुकै खाले द्वन्द्व र समस्याको समाधान शान्तिपूर्ण वार्ताद्वारा गरिनुपर्छ भन्ने मान्यता राख्ने भएको बताएका छन्। निहत्य नागरिक अस्पतालमा उपचार गराइरहेका बिरामी र स्वास्थ्यकर्मीको ज्यान लिने गरी गरिएको अमानवीय आक्रमणबाट अन्तर्राष्ट्रिय कानुन, मानव अधिकार र मानवीयताका सबै सीमा उल्लङ्घन भएको छ। विज्ञप्तिमा भनिएको छ, हामी यस किसिमका क्रूर र अमानवीय आक्रमण तत्काल रोकिनुपर्दछ। निहत्या नागरिकहरूलाई सुरक्षित गरिनुपर्दछ। साथै उद्धार तथा आपतकालीन सहयोगका लागि गाजापट्टीमा मानवीय सहायता प्रदायकहरू जानका लागि अनुमति दिनुपर्दछ भन्ने मान्यता राख्ने बताएका छन्। सबै खाले आक्रमण रोक्न सम्बन्धित पक्षलाई आह्वान समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मुस्ताङलाई 50 करोड सहयोग उपलब्ध गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा जलवायु परिवर्तनबाट हुने क्षति रोक्नका लागि झण्डै 50 करोड सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। आज बुधबार मुस्ताङको जोमसोममा राष्ट्रिय प्राकृतिक संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्रको आयोजनामा आयोजित जलवायु संवाद कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै यस्तो घोषणा उनले गरेका। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने एउटा अन्तर्राष्ट्रिय संस्थाबाट झन्डै 50 करोड सहयोग प्राप्त हुँदैछ। त्यो 50 करोड मुस्ताङलाई नै हामी दिँदैछौँ। यो नेपाल सरकार मुस्ताङ जिल्लाको ऐतिहासिकता, भौगोलिक श्रेष्ठता, सांस्कृतिक परम्परा र उत्पादनप्रति सरकार निकै संवेदनशील छ भन्ने प्रमाण हो। उनले जलवायु परिवर्तन राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय चुनौतीको रूपमा रहेको सुनाएका छन्। उनले मुस्ताङमा जलवायु परिवर्तनले पुगेको क्षतिलाई रोक्न नेपाल सरकार गम्भीर ढङ्गले लागेको समेत विश्वास दिलाएका छन्। दर्शकबिन, यसैबीच यता चाडपर्वमा कुनै पनि उपभोक्ताले गुनासो नगर्ने गरी काम गर्न प्राधिकरणलाई ऊर्जा मन्त्रीले निर्देशन दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले दसैँ तिहार, नेपाल सम्भवतः छठ जस्ता चाडपर्वहरूमा कुनै पनि समस्या नआउने गरी विद्युत आपूर्ति गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित मन्त्रालयमा आज प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, उपकार्यकारी निर्देशक मनोज सिलवाल, भार प्रेषण केन्द्रका प्रमुख शेरबहादुर भट्टराई लगायतका उपत्यकाभित्र वितरण केन्द्र प्रमुखलाई उनले कुनै एउटा घरबाट पनि गुनासो नआउने गरी सहज रूपमा नागरिकहरूले विद्युत पाउने प्रबन्ध मिलाउन निर्देशन दिएका छन्। कुनै पनि नागरिकहरूको गुनासो गर्ने अवस्था नआओस्। वर्ष दिनभर राम्रो काम गरे तापनि चाडपर्वको समयमा एकाध मिनेट समस्या आउँदा त्यसले राम्रो गर्दैन, काम नगरी सरह नै हुन्छ। त्यसकारण जिम्मेवार भएर 24 घण्टा सेवामा क्रियाशील हुनुहोस्। मन्त्री बस्नेतले भने पूर्ण रूपमा जिम्मेवार भएर काम गर्नुहोस्। चाडपर्वको समयमा उद्योग प्रतिष्ठानलाई पनि बढीभन्दा बढी बिजुली उपलब्ध गराउन निर्देशन दिँदै उनले बढी भएको बिजुली खेर नजाने वातावरण बनाउन समेत सुझाव दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा यसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी बनाएर चुनावमा लड्न चुनौती दिएका छन्। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा उनले पूर्व राजा ज्ञानेन्द्रलाई आफू त्याग, तपस्या र बलिदान गरेको व्यक्ति हो र जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन चुनौती दिएका हुन्। उनले प्रतिगमनको दिशामा देशलाई लैजान खोज्ने कुनै कार्य स्वीकार्य नहुने समेत चेतावनी दिएका छन्। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य नरहेको भन्दै भक्तपुर र झापाका जनताले यसबारे सोच्नुपर्ने बताएका छन्। यसैबीच नेपालले भने विगतमा उनीहरूले कसरी यो मुलुक चलाएका थिए तिनीहरूका पनि हामीलाई एकाएक कुरा सबै थाहा छ। त्यो हुनाले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लैजान खोज्ने, पुरानै अवस्थामा यो देशलाई फर्काउन खोज्ने त्यस्ता तत्त्वहरूलाई सबै होसियार हुनुपर्दछ। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य छैन। भक्तपुरमा यो आवाज अझै गुन्जाउनु पर्दछ, किनभने भक्तपुरबाट नै सङ्केत देखिन थाल्यो। झापाले त्यो आवाज उठाउनु पर्दछ। झापाले पनि त्यो सङ्केत देखा दिन थालेको छ। अस्ति भएको निर्वाचन आफैमा जनमत सङ्ग्रह हो। जनताले सिधै पार्टीलाई विश्वास गरेका छौँ भन्ने देखाए। अरूलाई पनि लाग्छ भने पार्टी बनाउन आउन चुनावमा सामेल हौ, उनले यस्तो बताएका छन्। राष्ट्रिय पार्टी बन्न नसकेका माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दल खोलेर चुनावमा आउन चुनौती दिएका हुन्। दर्शकबिन, यसैबीच यता विश्वासको मत पाएपछि कोशीका मुख्यमन्त्रीले सहमति सरकार बनाउने प्रयास गर्ने बताएका छन्।
कोशीका मुख्यमन्त्री केदार कार्कीले सहमति सरकार बनाउन प्रयास गर्ने प्रतिक्रिया दिएका छन्। संविधानको धारा 168(5) अनुसार काङ्ग्रेसमा विद्रोह गरी नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीलाई बुधबार संघीय सत्ता गठबन्धनमा रहेका सबै दलले विश्वासको मत दिएका छन्। 93 सदस्यीय प्रदेशसभामा उनले राखेको विश्वासको मतको प्रस्तावमा 86 सांसदहरूले समर्थन गरेका छन्। उनलाई एमाले, काङ्ग्रेस, माओवादी केन्द्र र जसपाले विश्वासको मत दिएका हुन्। राप्रपाले भने विपक्षमा मतदान गरेको छ। यसरी सत्ता गठबन्धन दल र नेकपा एमालेको समेत समर्थन पाएका कार्कीले सहमति सरकार बनाउन प्रयास गर्ने बताएका हुन्। अहिले उनले काङ्ग्रेसका विद्रोह गरिरहेका 8 मध्येका एकजनालाई, एमालेका एकजनालाई मन्त्री बनाएका छन्। प्रदेशसभाबाट विश्वासको मत लिएसँगै उनले अब मन्त्री परिषद विस्तार गर्नेछन्। एमाले पनि सरकारमा सहभागी भएकाले माओवादी केन्द्रले के गर्छ भन्ने चासोको विषय बनेको छ। आज बसेको काङ्ग्रेस प्रदेश संसदीय दलको बैठकले कार्कीको विद्रोहलाई अनुमोदन गरेकाले अब काङ्ग्रेसमा भने विवाद सकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एसिया प्यासिफिक इनर्जी फोरममा भाग लिन ऊर्जा मन्त्री बस्नेत थाइल्यान्ड प्रस्थान गरेका छन्। तेस्रो एसिया प्यासिफिक इनर्जी फोरममा भाग लिन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत बुधबार थाइल्यान्डको राजधानी बैंकक प्रस्थान गरेका छन्। फोरम यही अक्टोबर 19 र 20 मा आयोजना हुँदैछ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ऊर्जा मन्त्रालयका सचिव गोपाल सिगदेल लगायत उच्च अधिकारीहरूले उनलाई विदाई गरेका थिए। दिगो विकासका लक्ष्य प्राप्तिमा ऊर्जा क्षेत्रले पुर्याएको योगदान, नेपालले अवलम्ब गरेको नीति, कार्यक्रम र लक्ष्य तथा त्यसबाट प्राप्त प्रगति लगायतका विषयमा मन्त्री बस्नेतले सो कार्यक्रममा विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यस्तै जलवायु परिवर्तनमा नेपालको भूमिका कम भए तापनि असर भने बढी परेको सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा महत्त्वपूर्ण छलफल हुनेछ। कार्बन उत्सर्जन र न्यूनीकरणका लागि गरिएको प्रयासका बारेमा समेत उक्त कार्यक्रममा विचार विमर्श हुने बताइएको छ। मन्त्री बस्नेतको साथमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कर्मचारी कार्यकारी निर्देशक नवराज ढकाल पनि थाइल्यान्ड प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता त्रिकोणात्मक सिरिजमा नेपालको विजय सुरुवात भएको छ। युएई माथि शानदार जित नेपालले निकालेको हो। नेपाल, युएई र हङकङ बीचको त्रिकोणात्मक T20 सिरिजमा नेपालले विजय सुरुवात गरेको छ। यसैबीच मूलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले युएईलाई 7 विकेटले पराजित गर्दै शानदार जित निकालेको हो। टस जितेर फिल्डिङ रोजेको नेपाललाई युएईले 141 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले 18.5 ओभरमा युएईले दिएको लक्ष्य 3 विकेट गुमाउँदै पुरा गरेको हो। दर्शकबिन, यसैबीच यता पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विकट क्षेत्रका नागरिकहरूलाई सेवा दिन 10वटा ट्विन टावर विमान खरिद गर्ने प्रक्रिया अगाडि बढेको बताएका हुन्। भएकै जहाज पनि सञ्चालन गर्न नसकेर 48 अर्ब ऋणमा डुबेको नेपाल एयरलाइन्सले जहाज खरिद गर्न लागेको भन्दै चौतर्फी विवाद भइरहेका बेला उनले जहाज खरिद गर्ने योजना स्पष्ट पारेका हुन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले पहाडी र हिमाली क्षेत्रका जनताले कष्टपूर्ण यात्रा गर्नुपर्ने अवस्था रहेकाले त्यस्ता क्षेत्रका जनताहरूको सुविधाका लागि जहाज खरिद गर्न लागि उनले बताएका छन्। विकट गाउँमा सुत्केरी हुन नसकेको अवस्थामा भए पनि सबैले हेलिकप्टर चार्टर गर्न नसक्ने भएकाले मृत्यु आवरण गर्नुपर्ने अवस्थाबाट मुक्ति दिन पनि थप आवश्यक भएको मन्त्री किराँतीले जानकारी दिएका हुन्। 10वटा ट्विन टावर विमान खरिद गर्ने प्रक्रिया अगाडि बढाइएको भन्दै उनले यसै आर्थिक वर्षभित्र विमान आइसक्ने समेत घोषणा गरेका छन्। दर्शक पनि यसैबीच यता द्वन्द्वग्रस्त इजरायलबाट नेपाल सरकारले उद्धार गरेर भारतको राजधानी दिल्ली हुँदै गड्डाचौकी महेन्द्र नगरमा 7 जना नेपाली पुगेका छन्। बिहिबार बिहान 9 बजेतिर दिल्ली हुँदै गड्डाचौकी कञ्चनपुरको महेन्द्र नगरमा 7 जना नेपाली आइपुगेका हुन्। द्वन्द्वग्रस्त मुलुकबाट मातृभूमि पुगेका नेपालीले खुसी व्यक्त गरेका छन्। उनीहरूले आफूहरू बसेको स्थानमा द्वन्द्व नचर्किएको भए तापनि त्रासले स्वदेश फर्किएको बताएका छन्। 14 वर्षदेखि इजरायलमा कार्यरत टोखा नगरपालिका 8 काठमाडौँकी श्वेता गुरुङले मातृभूमि पुगेपछि खुसी व्यक्त गरेकी हुन्। उनले आफू 14 वर्षपछि इजरायलको जेरुसेलममा कार्यरत भएको बताउँदै पहिलोपटक ठूलो क्षति भएको अनुभव पोखेकी हुन्। त्यहाँ बस्नु सुरक्षित अनुभव नभएपछि स्वदेश फर्किएको समेत उनले जानकारी दिएकी हुन्।
दर्शकबिन, यसैबीच यता शेयर बजारमा हरियाली छाएको छ। नेप्से 43 अङ्कले बढेको छ। पछिल्लो समय लगातार रूपमा ओह्रालो लागेको शेयर बजारमा भने हिजो र आज भने हरियाली देखिएको छ। हिजो मङ्गलबार केही अङ्कले बढेको शेयर आज भने 43 अङ्कले बढेको छ। आज नेप्से परिसूचक 43.21 अङ्कले बढेर 1907.89 बिन्दुमा पुगेको छ। आज 268 कम्पनीको 37,72,023 किता शेयर खरिद बिक्री हुँदा 93,48,94,218 रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै आज क वर्गका कम्पनीहरूको शेयर बजारमा पनि सुधार आएको छ। आज 8.14 अङ्कले बढेर 366.97 बिन्दुमा पुगेको बताइएको छ। दर्शकबिन, यसैबीच यता काभ्रेमा मोटरसाइकललाई ठक्कर दिएर भागेको गाडी पल्टिएको छ। एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते गएका छन्। काठमाडौँबाट दसैँका लागि यात्रु लिएर रामेछाप जाँदै गरेको विद्युतीय गाडी आज बिहान काभ्रेको पनौतीमा दुर्घटना हुँदा एकजना युवतीको मृत्यु भएको छ। दुर्घटनामा अन्य 8 जना घाइते भएका छन्। पनौती नगरपालिका 5मा बुधबार बिहान बागमती प्रदेशको 03 001 ज 0298 नम्बरको विद्युतीय गाडी दुर्घटना हुँदा रामेछापको मन्थली घर भएकी 20 वर्षीय रमिला बुढाथोकीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। श्रेष्ठका अनुसार रुकुममा सुरुमा विद्युतीय गाडीले काठमाडौँबाट इलाम जाँदै गरेको 64 प 1772 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्कर दिएपछि नरोकाइकन भागेको गाडी सुन्दरवती पुगेपछि सडकको नालीमा खसेर दुर्घटना हुँदा बुढाथोकीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दुर्घटनामा गाडी सवार 6 जना र मोटरसाइकल सवार 2 जना गरी 8 जना घाइते भएका डीएसपी श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता देशलाई समृद्ध बनाउन राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रस्ताव लिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। बुधबार नेकपा माओवादी केन्द्र काठमाडौँ महानगर कमिटी वडा नम्बर 16ले दशैंको अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान समारोहलाई सम्बोधन गर्दै उपमहासचिव शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका हुन्। उनले पार्टीहरूका बीचमा प्रतिस्पर्धा चुनाव गर्नुपर्ने र चुनावपछि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। उनले सरकारको नेतृत्व भाग लगाएर लिने गर्नाले सरकारको काममा गति नआएको बताएका छन्। दलहरूका बीचमा आपसी गाली गलोज र अन्त्य गर्दै सहमतिको मन्त्रीमण्डल बनाएर काम गर्नुपर्ने बताएका छन्। सहमतिको सरकार बनाउन सकेमा मात्रै ठूलो परियोजनाका काम गर्न सकिने र देशलाई समृद्ध बनाउन सकिने उनको भनाइरहेको छ। उनले भने पार्टीहरूको बीचमा प्रतिस्पर्धाको चुनाव हुन्छ, पूर्ण समानुपातिक भयो भने झन राम्रो भयो। त्यो चुनावबाट आइसकेपछि आज देशलाई राष्ट्रिय सहमतिको खाँचो छ। राष्ट्रिय सहमति गरेर जानुपर्दछ। यदि राष्ट्रिय सहमति गर्ने होइन भने के देखियो भने सरकार पनि कति दिन चल्छ, कति महिना चल्ने भन्ने प्रश्न हुन्छ र 2 वर्ष एउटालाई भाग र अर्को वर्ष अर्कोलाई भाग लगाउँदा देश बर्बादीतर्फ जाने उनले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू युगले खोजे अनुसारको नयाँ पार्टी भएको बताएका हुन्। रासपाद्वारा आयोजित नीति तथा मन्थन कार्यक्रमको समापन समारोहलाई सम्बोधन गर्दै अहिले राजनीतिलाई व्यापार जस्तो यी नेताहरूले बनाएको उनले बताएका छन्। उनले भने राजनीतिलाई व्यापार जस्तो बनाइएको छ, त्यसलाई मुक्ति दिएर नयाँ चाहना र नयाँ चुनौतीलाई सामना गर्नको लागि हामी आएका हौँ। हामी ढिलो जन्मेको कारणले हामी नयाँ भनेका होइनौँ। धेरै राजनीतिक दलका नेताहरूले टिप्पणी गर्दा हिजो हिजो भर्खरै आए भनिराखेका छन्। हामी ढिलो जन्मेका र अस्ति मात्रै पार्टी दर्ता भएको आधारमा नयाँ भएका होइनौँ। नयाँ भनेका युग र संसारले खोजेको नयाँ हो। उनले भने आफूलाई स्वाद पाउने अनुसार छिमेकी देशलाई गाली गर्नु राष्ट्रियता मान्न नसकिने समेत उनले टिप्पणी गरेका छन्। उनले भने तीन गरेका प्रगतिलाई नहेरी आलोचनामा रहेर राजनीति गर्ने परम्परा एउटा पुस्ताले राख्यो। अब नयाँ युगका नयाँ चुनौती र आवश्यकता अनुसार अगाडि बढ्न आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। केपी शर्मा ओलीलाई प्रश्न गर्दै रवि लामिछानेले अझै पनि तपाईँकै दललाई भोट हालिरहने भोटर चाहिँ कस्ता भनेर प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रश्न सोधेका हुन्। नीति विचार नभएको नयाँ दललाई भोट दिन जनता पनि कस्ता भन्ने अभिव्यक्ति दिएका केपी शर्मा ओलीलाई रवि लामिछानेले उल्टै तपाईँकै दललाई भोट हालिरहने भोटर चाहिँ कस्ता भनी प्रश्न उठाएका छन्।
सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष ओलीले नयाँ दलप्रति लक्षित गर्दै नीति, विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्ता जनता भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर सभापति रवि लामिछानेले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्ताउँदा, हरेक क्षेत्रको इन्डिकेटहरूलाई रोडमा पुर्याउँदा अझै पनि तपाईँकै दललाई भोट हालिरहने उनले प्रश्न गर्दै केपी शर्मा ओलीलाई सोधेका छन्। तपाईँकै नेताहरूलाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र पछिल्लो समय केपी शर्मा ओलीको भने यति बेला केही समय बिग्रिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता इजरायलबाट 5 जना नेपालीको शव 3 दिनभित्र नेपाल पठाइने बताइएको छ। दक्षिणी इजरायलको किबुज अल्मुनीमा असोज 20मा प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परी मारिएका 10 जना नेपाली विद्यार्थीमध्ये 5 जनाको शव पहिचान हुन अझै बाँकी रहेको छ। 5 जनाको शव भने गत आइतबार नै पहिचान खुलेको थियो। ती शव स्वदेश पठाउने प्रक्रिया भने अगाडि बढाइसकिएको इजरायल स्थित नेपाली दूतावासले जानकारी दिएको छ। दर्शकबिन, दूतावासका अनुसार 3 दिनभित्र ती शवहरू नेपाल पठाइनेछ। मृतक घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने लगायतका रहेका छन्। हमासको आक्रमणमा परी सपही 6 धनुषाका आनन्द शाह, मधुबन 1 सुनसरीका राजेश कुमार स्वर्ण कार, पञ्चाली 3 डोटीका राजन फुलार, खिमलाल लमीखल 8 डोटीका पदम थापा र शारदा 3 सल्यानका प्रवेश भण्डारीको शव पहिचान हुन बाँकी रहेको नेपाली दूतावासले जानकारी दिएको छ। इजरायल स्थित नेपाली दूतावास कान्त रिजालका अनुसार पहिचान भएका शव छिटो नेपाल पठाउन र अन्य शवको पहिचान गर्न एकजना इजरायली नागरिकलाई खटाइएको समेत बताइएको छ। पहिचान भएका शव छिटो नेपाल पठाउन र अन्य शव पहिचान गर्न स्थानीय एकजनालाई खटाइएका छौँ। उनले भने तिनले शवको व्यवस्थापन गर्ने र पहिचान गर्ने निकायसँग समन्वय गरिरहेका छन्। प्रतिनिधि सभाको संसदीय समितिले इजरायलमा मृत्यु भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच यता नगरीय प्रहरी प्रमुख राजु पाण्डे वरिष्ठ उपरीक्षकमा बढुवा भएका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको बढुवा भएको छ। नगर प्रहरी उपरीक्षक पाण्डेलाई मङ्गलबार बसेको कार्यपालिका बैठकले नगर प्रहरी वरिष्ठ उपरीक्षक पद दिने निर्णय गरेको हो। महानगरपालिकाको नगर प्रहरी ऐनमा नगर प्रहरी प्रमुख एसएसपी हुने प्रावधान अनुसार उनलाई बढुवा गरिएको हो। बैठकमा सुशासन समितिका संयोजक ख्यामराज तिवारीले एसएसपीका लागि 3 जनाको नाम प्रस्ताव गरेका थिए। समितिले 1 नम्बरमा पाण्डे, 2 नम्बरमा विष्णु जोशी र 3 नम्बरमा दिनेश अर्यालको नाम सिफारिस गरेको थियो। बैठकले सर्वसम्मतिले पाण्डेलाई एसएसपीमा बढुवा गर्ने निर्णय गरेको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गोलभेडा र खोर्सानी पनि आयात गर्नुपर्ने अवस्था आउनु चिन्ताको विषय भएको बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुक कृषिमा परनिर्भर बन्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। उनले निर्वाहमुखी कृषिलाई व्यावसायिक र आत्मनिर्वाह बनाउने शिक्षामा जोड दिन आग्रह गरेका छन्।